उयो टाउको चाहिँ निकाल्छ नि त उसले त। पानी यहाँ पानी।
ठाडो ठाडो कस्तो नतर्सिनु भएको, तर्साउँदै आएको त झन्। हेलो गाइस, सेवा सेमना हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Mantabhai from Udaipur Builder. आज चाहिँ एकदम हतारमा छौँ कि हामी, एकदम म ढिलो ढिलो आइदिउँदेखि त्यही भएर एकदम ढिलो भयो। अनि हामी चाहिँ यहाँनिर रेडी भइवरी जान आँटेको बसा। छेमाले यहाँ फोन गरेर सामान पनि एक दुईवटा छुटेछ। अनि सामान नछुटेको त आनन्द जानुहुन्छ, सामान यो छिटो पुऱ्याउँदै जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी यहाँ बच्चा बच्ची बोकेर जाँदैछौँ। ढिलो भइसकिसक्यो। अब उहीँ पुगेर म स्टार्ट भ्लग उहीँ गएर म भ्लग गर्छु होइन। अब हामी चाहिँ पोका पतौरी आज बसिन्छ कि आइन्छ थाहा छैन, अब उहीँ पुगेर गएर थाहा हुन्छ है त। अब हामी हिँड्यौँ है त। म चाहिँ यहाँ सिन्दुरपोते लगाएर हिँड्ने हो। हामी चाहिँ यहाँ छेमाकोमा आइसक्यौँ। अनि यहाँ चाहिँ यहाँ पूजा गर्नुहुँदैछ छेमाहरूकोमा चाहिँ यहाँ। यसरी। यतातिर चाहिँ सुसार हुँदैछ। कतिखेर लुगा लाउनु?
लुगा पर्सिनु हुँदैछ।
हाम्रो भाइको कपाल चाहिँ अघि काटेछ। हामी चाहिँ ढिलो आइपुगेछौँ यहाँ कपाल काटेर। यी मामाले अघि कपाल काटिसक्नु भएछ।
नियाङ के हो आज? आज के हो नियाङ?
दादाको छेवर हो र?
हो र? यहाँ आइज है त खान आगे।
यही दियो लाउँदा बाल्दा हुन्छ तपाईँहरू।
हुन्छ, यही हो, यही।
उयो टाउको चाहिँ निकाल्छ नि त उसले त, भेट दियो चाहिँ निकाल न त।
त्यसो गर्न काहीँ होइन। यो दियो चाहिँ
दियो कहाँ लाने? दियो त अब यो के त यतै राख्नु न।
भित्रै लग न दियो त।
ए हुन्छ।
भित्र अब के के गर्नुपर्छ यसै गरेर निकाल्नु न है।
ल।
यो लाइटर
छोप्ने हुन्छ सर, म राख्छु अहिले, ल्याउँछु।
अहिले छोप्ने त्यहाँ अर्को मणिकुमारलाई बनाउनु।
यो लानु र अब।
ए हुन्छ।
अँ ल ल्याउ ल।
तपाईँले यो लाग्नु, म देवजनलाई लुगा लगाइदिन्छु, अझ त्यो गाह्रो भइसक्यो त्यसलाई।
यो चाहिँ पहिला पर्सिनु पर्ने हुन्छ लुगा लगाइदिनुभन्दा अगाडि भाइलाई।
यो माला चाहिँ सुजाता दिदीले बुन्नुभएको भाइको लागि।
हामी सबैजना भएर, मैले मात्र होइन। खाऊ। लुगा लाउनुभन्दा अगाडि चाहिँ यसरी पर्सिनु पर्ने हुन्छ। सनाई बजाएर, सनाई बजाएर देखाउन पाइनँ अहिले, औँसीले बजाउनु देखाउला। अब त बजाउँदैनन् होला नि।
मोबाइल राख न।
यहाँ चाहिँ हामी पनि रेडी भइसकिसक्यौँ। अनि साइदको टिका लगाइदिनलाई रेडी भइसक्नु भएको छ यहाँ सानो बुवाहरू, छेमाहरू। यो चाहिँ साइदको टिका चाहिँ पूर्व फर्काएर लगाइदिनु पर्छ अरे, त्यही भएर हाम्रो चाहिँ भरे यता हुन्छ होइन टिका लाउने ठाउँ। अहिले चाहिँ साइदको लागि चाहिँ यहाँ गर्नु हुँदैछ।
भान्सा त उतापट्टि।
हुन्छ।
यो अलिक उता सार्नु पर्ने रहेछ नि त।
अलिक उता उता।
10 कर्ममध्ये अब एक कर्म टोपी लाउने कर्म गरेको, धेरै ज्ञानी हुनु, पढ्नु धेरै। ल, आशीर्वाद त्योभन्दा मनमा। बधाई अलिक यता। राम्रो भए पनि राम्रो खेलाडी र पढेर ठुलो मान्छे बन्नु है।
ज्ञानी हुनुहुन्छ। हात धुने पानी यतै राख्नु पर्थ्यो।
ए
अन्त
अब अहिलेहरू चाहिँ यता, अहिले त यता धुनु, अहिले राख्दा हुन्छ।
अहिले हामी हात धोएर
म त हात धुँदिनँ।
अब यतापट्टि राख्दा हुन्छ है सुरेखा, बुवा मम्मीले चलायो नि त, अब यतापट्टि राख्ने।
अन्त
चन्द्र, अब यतापट्टि राख्ने, यतापट्टि राख्ने क्या।
टिप्पा तिमीले लगाइदियोस् न।
अब ओइ यतापट्टि राखेर मम्मी तिमीले लगाइदिँदा हुन्छ।
यता
हजुर, अब यहाँ हो नि त।
होइन होइन, टिप्पाहरू चाहिँ म लगाइदियोस् न त।
यहाँ चाहिँ साइडको टिका लगाइदिइसक्नुभयो सानो बडा छेमाले चाहिँ। अनि हाम्रो चाहिँ यहाँ बाजा बजाउनु हुँदैछ। यतातिर के हुँदैछ हाम्रो?
यहाँनिर टमाटर काट्ने कार्यक्रम, अचार बन्दैछ।
अचार उ गरेर हो, थर्काएर हो। अनि त्यतातिर चाहिँ खानापिन बनाउनु हुँदैछ जेन्ट्स पार्टीहरू।
भिडियो गर्ने हो क्या आज त।
गरेको गरे गर्नु हो, गरेको गरे गर्नु हो भिडियो। यहाँ चाहिँ हाम्रो मामलीहरूको पालो आइसकेको छ टिका लगाइदिनु। माइला मामा माइली माइजूले लगाइदिनु हुँदैछ।
धेरै धेरै
यतापट्टि कान्छी माइजू रेडी, यता कान्छी माइजू रेडी हुनुहुन्छ टिका लगाइदिनु। यता छेमा, यता छेमा, हामी रेडी छौँ।
अलरेडी म्याचिङ है, अलरेडी म्याचिङ।
म त नानीले पानी
पानी यहाँ ल्याउनु, पानी ल्याउन अलिक छुइदिनु, छुइदे।
आएन
ठिक छ, ठाउँमा त्यहीँ राख।
आपा भएन,
यो सुधा नानी के अरे उयो आइदिनु।
माइजू छेमाको पहिला पालो होला। अनि
हात धुनु त्यहीँ कान्छी।
कान्छी माइजूको यहाँ पालो आइसकिसक्यो टिका लगाइदिनुको लागि।
भिडियो गर्दै
माथि छर्किनु पहिला,
पानी ल्याउन, पानी चिनी पानी पानी छ।
अब हातमा छर्के जस्तो अनि टिका।
नमस्ते गर्नुभयो। नमस्कार नानी। तपाईँ ब्याग खै?
त्यो पैसा गोजीमा राख, त्यो थाल उहाँ राख भुइँमा।
ब्याग खै तपाईँको? ब्याग यहाँ भान्सालाई झोला एउटा जान्छ।
ब्याग ल्याइदिनु पर्छ, ब्याग पैसा अटेन हो, ब्याग ल्याइदिनु एकछिन।
अट्दैन कहाँ गोजीमा?
अहिले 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 ल्याइदिन्छु म।
दुईजनाले
ए झोला, पैसा राख्ने झोला दुईजनाको।
दही यहाँ छ दाजु, दही। त्यो मुनि
अलिकति सारिदिनु पर्छ।
ए अलिकति साह्रो छ।
यहाँ चाहिँ बाजेले टिका लगाइदिनु हुँदैछ।
ल भैँसिया कन्दार हुनु होइन।
राख्नुहोस् न है यो।
ल नानी यता फर्क त। ल है, भैँसिया कन्दार पछि सेवा गर्नु पऱ्यो सबैले, सेवा राम्रो हुन्छ।
अब त खाँदा हुन्छ।
हात धुँ, हात।
पानी
खोला लगाइदिनु टिका।
ए ल
अब चाहिँ हाम्रो पालो आयो, छेमा र मेरो पालो होइन छेमा, हाम्रो पालो बल्ल आयो। लु छेमा क्यामेराम्यान, यता क्यामेराम्यान।
आउनु न, हात धुनु।
मलाई यिनीहरूले क्यामेराम्यान बनाएर के फेरि
हात धुनु त, म यहाँ अलिकति ठिक्क पार्नु।
ऊ आमासँग पानी।
क्यामेराम्यानको ए छिटो लगाइदेऊ त।
ल ल दिदी सब बनाउनु न त्यहाँ।
भाइलाई त के गर्नु है, सिङ्गापुरको लौरे हुनु है मेरो भाइ छोरा।
औँसी अल्छी लागिसक्यो।
लाग्दैन अल्छी, कहाँ लाग्छ
के हामी उयो पाहाडमा त्यो रन दाजु नाटक ठुलो छोराको बिहामा गएको होइन, जारो भयो जारो भन्दा
भाइ? युकेको लौरो लाग्नु म बाबु चाहिँ ल
गरियो गरियो
रेशमा यहाँ आऊ,
साडी लाउँछौँ हामी।
म लगाइदिन्छु टिका।
पानी ल्याउनु एक बोतल त्यहाँ।
जडी भएको साडी खिची मात्रै राख्नु न, फोटो आफै म गर्छु, त्यहाँबाट स्क्रिनसट गर्छु। ज्ञानी हुनु भनेको मान्नु, पछि लाउरे हुने होइन। हाम्रो चाहिँ फेरि आशिष यस्तै हुन्छ है, लाउरे दिने मात्रै।
लाउरे हुने मात्रै हो।
लाउने मात्रै हो आउँदैछ।
केटा हो, ज्ञानी हुनु, बुझ्यौ?
लगाइदिनु
यता सरो अब यो।
गोजा हाल्छ नि हो।
ए यो कोल्टे रहेछ कि के हो?
ज्ञानी हुनु है मेरो भदैनी, राम्रो पढ्नु।
टिका लगाइदिनु। यसमा टिका हुन्छ नानी?
भान्जा
ल हुने
भान्जा, सुनको औँठी आएछ हो उपहार।
भदै भदै खुट्टा भदै एकछिन खुट्टा यो अलिक यस्तो रहेछ कि म यसलाई सेकुवा लाउँछु।
ए कान्छा ल।
नमस्कार। मेरो अल्छी भाइलाई पनि आशीर्वाद दिनु पर्यो।
हामीले चाहिँ टिका पनि लगाइदिइसक्यौँ। अब हाम्रो फोटो खिच्ने कार्यक्रम हुन्छ। लु बस्नु सबैजना फोटो खिच्नु। ल यतातिर चाहिँ यहाँ सेलरोटी पकाउनु हुँदै रहेछ।
जान्ने मान्छे
के भयो? खानु खानु। हाम्रो चाहिँ यहाँ खाजा खाँदैछौँ हामी चाहिँ
त्यो नानीलाई पनि दिनु नि।
सेलरोटी र
मुला कचारहरू है, खोइ मुला कचार
मुलाको
त्यो होइन, त्यो
यहाँ चाहिँ हाम्रो अर्ग्यानिक जुस बनाउनु हुँदैछ, सिमल तरुलको, त्यो पनि फलफुलको
अनि निगार
सिमल तरुलको जाँड।
निगार त छैन रहेछ, अनि जाँडै बनाएको कतिको मिठो छ हौ। मान्छे अलिक पातलो छ, अलिक पातलो छ।
हाम्रो दिक्कुहरू अघि भर्खर आइपुग्नु भएको मामा बोजू, अनि मामालाई त ढोग्नै बिर्सेछु। ला
यस्तो गर्नु के भोलि ढोक्नु, भोलि सम्झिनु नि।
मामालाई ढोग्ने भनेको यस्तो यस्तो कार्य मात्र हो नि, अरू बेला त ढोग्दिनँ। नमस्ते।
ढोकेको पनि मैले ढोकिसकेँ, बिर्सिन्छ अब।
ए हो, ए मैले पो बिर्सेको रहेछु। अहिले चाहिँ हाम्रो दिक्कु मामाहरू आएर लगाइदिनु हुँदैछ।
एकछिन राख्नु।
यहाँ चाहिँ छेमा पनि आइपुगेर खाजा खानुहुँदैछ। यहाँ चाहिँ हाम्रो बाबा मम्मीहरू सबैजना आएर
सबैजना आएर मिलिँदैछु।
खाजा लिनुहुँदैछ।
नराम्रो क्यामेरा उबाट खिच्ने होइन नि, राम्रोबाट खिच्नु।
राम्रोबाट त नि होइन, मेरो नराम्रो हो त, राम्रै हो त नि हौ।
उतै हटाउला उतै।
कस्तो फुपूले डायलग दिइहाल्नुहुन्छ हौ।
ए म अगाडि आएँ त दाजु। हाम्रो कान्छा भान्जालाई अब टोपी दिएपछि के भन्छ? सेवारमा चाहिँ अब मान्छे बनायौँ है भनेर भनिन्छ होइन दाजु?
ए पास्नीमा
पास्नीमा चाहिँ सेवारमा चाहिँ के भनिन्छ?
छेवरमा चाहिँ छेवरमा चाहिँ
अब कर्म चलाइयो, दोस्रो कर्म यो।
कर्म, दोस्रो कर्म
उता गएर हालिदिएर
बाजेको फोन खोइ, यो फोटो खिचिदिनु पऱ्यो बाजेको थियो भनेको भान्जा ल्याउनु यहाँ फोटो खिच्नु, भान्जा आएर फोटो खिच्नु बाजेहरू।
पानी यहाँ छैन क्यार। हेर्नु त सबै
तपाईँ क्यामेराम्यान बाजेहरूको राम्रो
थोरै उ गर न, यहाँ लौ त। आयो।
ठुलो मान्छे हुनु
बहिनी ल्याउनु हुँदो रहेछ।
कहाँ पढ्नुहुन्छ? नाना भन्नुपर्छ मलाई। म रहेछ हाम्रो
नाति धेरै पढ्नु।
मेरो भाइ ज्ञानी हुनु, धेरै पढेर ठुलो मान्छे बन्नु है। नानाहरूले त खोइ केही पनि आशीर्वाद दिने हो भाइलाई। मेरो बाबालाई पनि
होइन, छोकरीले त के भयो, टिका नलाइदिने रहेछ।
ज्ञानी हुनु, धेरै पढेर बाबाले भन्नुपर्छ। मेरो नाति
यहाँ हात धुने।
के भएको
केही भएको छैन।
मिलो भाइ? ल आज हजुरको
बेग खोइ बेग, मामाले मम्मीले बेग बोक्नु भनेको थिएन।
माथि नै होला, ऊ यस्तो धुन आउँदैछ।
सेवा फेरि भोलि पर्सि हजुरको कर्म आउँछ बिहे है।
यहाँ आउनु हो।
सबैभन्दा ठुलो मान्छे हुनु, ज्ञानी हुनु, विश्वमा मान्ने छिटो हुनु, मान्छे हुनु है। तिमीहरू दुईजना।
खै त उता कान्छ बाबा। हाम्रो बाबाको बिहा खानु त मरिरहेर जान्छु होला।
बाबालाई लु
मर्नु हुँदैन नि, के को बाँच्नुपर्छ नि।
बाँच्नुपर्छ।
अझै कति यहाँ छ नाता नातिनीहरूको
नातिहरूको बिहामा माउलीले राँगाको ठुलो टाउको राखिदिनेमा।
अब टाउको त लानै पर्यो होला।
ए हात धुनु त उता दिदी भएको उता।
हुन्छ बाबु।
ए आउनु भएछ त दाजु।
मलाई चम्मच दिनु भान्जा।
हाम्रो चाहिँ यहाँ खाना खान सबजना खाना खानुहुँदैछ सबैजना। हाम्रो मामा दिक्कुहरू हुन्छ।
हामी त सुरु गरौँ त भान्जी।
म चाहिँ फेरि पनि अरे खै को को आइपुग्नु भयो फेरि? त्यो कसरी? ल सबैजनालाई स्वागतम।
यता छ।
नमस्कार
क्षमा कहाँ जानुभयो?
स्वागतम मदर हजुरहरूलाई नमस्कार। मेरो आमा आमाजु दिदी
हजुरहरूलाई ल भिडियो गर त, म यस्तै ढोकिदिनु पर्यो।
नमस्कार।
नमस्ते।
जोडी जोडी होइन,
जोडी जोडी
त्यही त बोजूले कस्तो बाजे नल्याउनु भएको क्या।
काकाले मानेन नि त, नभए ल्याऊँ भनेको नि त। काकालाई यस्तो तानेको नि।
कमाएको थियो।
लु लगाइदिनु त।
पाइलाले।
राम्रो हुँदो रहेछ।
अब
नि खान त
लु यहाँ चाहिँ हाम्रो बेमारी लगाइदिनु सुरु गर्नुभयो।
बास त खाएको, अब छेउरो पनि हाम्रो भाइको।
धेरै धेरै पढ्नु, ज्ञानी हुनु। हामी मावली छिमेकी बाजे बज्यूलाई पनि राम्रो हेर्नु है।
होस् भन न।
ठुलो सोलो बोल न।
अंशुको फेरि पनि अब त बिहा पो होला है।
अब जन्ती जानुपर्छ।
राम्रो केटी हेर्दै गर्नु है।
सुरुमै केटी हेर्न लाउँछ नि त अनि बोजूहरू त के भएको, पढ्नु अलिक पैसा कमाउनु भन्दैछ र सुरुमै अलिक राम्रो केटी हेर्नु भन्नु।
राम्रो राम्रो केटी कमाउने हेर्नुपर्छ आज।
राम्रो होइन।
हामी पर नलेख्ने होइन। अब छ उनको मिला
ल
देखाउने पो छ अरे त नि।
हामीलाई थाहा थिएन अब। होइन, भइहाल्छ।
अहिले किन लेखाउनु हामी नलेखाउनु होला।
सहर गर्नेले उता गर्छ नि त, हाम्रो त यहाँ उठ्छ नि त। अनि हाम्रो नातिहरूलाई धेरै धेरै आशीर्वाद छ।
कसको?
म पनि हात्ती घोडा किन्ने मेरो नातिलाई दिन्छु नि हौ।
छोरा लाउरे हुनु ल, पछि लाउरे भएर सुनको थाली ल्याइदिनु हामीलाई पनि, सुनको साडी है।
सबैले आज लाउरे नै लाउरे हुनु भनेर आएको छ सबै। सुनको जडी मिसिएको साडी।
अनि राम्री बुहारी हेर्नु, बिहे राम्रो भएको।
बुहारी हेर्ने कुरा नगर न, अहिले नै भोलिबाट हेर्नु थाल्यो भने हाम्रो नातिहरूले के गर्नु फेरि?
हेरिसकेका छन्। लु ठिक्क ठिक्क लगाइदेऊ न, धेर भयो यहाँ धेर थुप्रियो।
नाति हात्ती घोडा किनिदिएको छु मैले मेरो नातिहरूलाई, हात्ती घोडा किने पो दिएको छु मैले त।
खेतमा धान धेरै फलिरहेको छ अरे कि दिदीहरूको लगाइदियोस् न।
ल छोरो, धेरै आशीर्वाद, सबैले आशिष दिएको दिएकै हुनुहुन्छ है।
राम्ररी आशिष।
मेरो पनि त्यही, अरूहरूले दिनुभएको, उहाँहरू अरूहरूले दिनुभएकै हो मेरो पनि।
इन्जिनियर पाइलट भन्नु तपाईँ चाहिँ।
मेरो पनि त्यही।
ल भाइ,
हजुर।
खै तेरो चाहिँ टोपी,
हजुर के भन्छ छ्यामाको
टोपी लाउनु पर्दैन।
टोपी बिर्सेछ आज, छुटेछ घरमै।
हेत्तेरिका,
कान्छीले धन्सुरेको
ल अङ्कल राम्ररी दिनु त्यहाँ साथ आशीर्वाद।
हाम्रोतिर चाहिँ नानीहरू ल्याउनु भयो?
फोटो खिच्नु अरे।
हजुर।
अनि छोरी आउनु हुने छोरी त
आउने भने त छोराछोरी ल्याएपछि यहाँ
भिडियो फोटो
भिडियो।
हाम्रो मामा माइजू तिम्मा छेमा छेमा मामा बुहारी भर्खर आएर खाजा लिनु हुँदैछ। यता चाहिँ सबैजना अल्छी लागेर बसिराख्नु भएको छ त्यहाँ मामाहरू चाहिँ।
चटनीहरू खाउँ है।
हिजो छोडेको।
ए यहाँ रित राख्दैछ र रित हेरेर जाने भन्दैछ, राख्दैछ रित। 10 मिनट जति पर्खिनु भन्नु न, रित राख्दैछ अनि जाने र सबै।
मामाले रितायो है, मामालीको टाउको आयो आयो आयो।
आउँछ।
आउनु बस्नु न, कुर्सी अन्त ल्याएन कुर्सीहरू, आउनु बस्नु।
सुरु गर्दा हुन्छ यता।
अब छोटो मिठो गरौँ न है। अब यहाँ त सबैलाई नमस्कार है। अब मावलीहरू पर्नुभयो, च्याप्टर पनि छ होइन। अब तपाईँको भान्जा चेला परेको छ होइन। उहाँहरूको भनौँ न शुभ शुभ कार्यक्रम यहाँहरूले गरिदिनु भयो। यसमा तपाईँहरूलाई चाहिँ मावली बुढो मावलीहरू सम्झेर सम्झिरहनुपर्छ, सधैँ सम्झिरहोस् होइन। तपाईँहरूलाई चाहिँ यसो बोलाउनु भयो कार्यमा अब उहाँहरूको पनि तपाईँहरूको पनि भनेर चाहिँ हामीले चाहिँ कार्यक्रम गरेको छौँ है।
त्यो त भन्दै गर्नु पर्दो रहेछ क्या हो।
अब यो अहिलेदेखि होइन, पहिलेदेखि हाम्रो शिशुकालदेखि उहाँहरूले माया गरेको पाएदेखि चलिआएको छ। यसलाई त्यसरी
ल पैसा गर्नु थाल्यो क्या दुईजना।
सम्हाल्दै लानुपर्छ होइन। त्यसले गर्दा अब पहिलाको जमानामा त कार्यमा भन्दा पनि कतिले थियो होला है, भनौँ न अलिकति भाले भरिया लाउने गर्थ्यो होला। अहिलेको जमानामा यसो नास्ता मात्रैको भए पनि हामीले राख्ने गरेको छौँ है। उहाँहरूले गर्नुभएको छ। यहाँहरूले चाहिँ यसलाई चाहिँ सानो भए पनि ठुलो भए पनि सर्वोपरि सम्झेर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ होइन। गल्ती भए छुटपुट भए होइन क्षमा चाहन्छौँ र यो कार्यक्रम सधैँ यस्तै गर्नु पाऊँ, यहाँहरूको शिरबाउन राख्नु पाऊँ र हाम्रो पनि शिर उभिरहोस्, यहाँहरूको शाखा सन्तानले चाहिँ होइन नौमुलुक यसरी ढाकिरहोस् भन्दै हामीले चाहिँ यसलाई चाहिँ हजुरहरूलाई चाहिँ
कस्तो लाग्यो?
शारदा दिदी, प्रताप दिदीहरू
मावलीहरूको चाहिँ शिरबाउनी
आउनु न तपाईँ
सेवा गर्नुभयो, धन्यवाद तपाईँहरूलाई।
गरेका छौँ है।
यसरी नै सधैँभरि तपाईँहरूले शिर राख्नु होला, आशीर्वाद दिइराख्नु पाऊ।
हजुर
अन्त के र मावली हामी हजुर राम्रो काममा होइन यस्तो
हजुरहरू अब
हजुर हजुर हजुर
हो। अनि यो हाम्रो भाषामा चाम्लिङ भाषा भन्छ, आज मात्रै होइन आसेदाको तिरा बानाको भन्छ क्या यो आज मात्रै होइन, पहिलेदेखि नै भएको कुरो हो यो।
हजुर
यसलाई हामीले भुल्नु हुँदैन।
त्यो चाहिँ भयो।
अनि नानीहरूलाई पनि यसरी सिकाउँदै लाने, हामी नै भुल्यौँ भने त नानीहरूले केही जान्दछ र।
अब इला त्यो चाहिँ अलिकति आउँदैन, बिर्सिसक्यो, त्यो चाहिँ नबिर्सिनु पर्ने हो तपाईँ हामीले है।
ल ल हवस् त ल।
र पनि कोसिस गरौँ न इलाहरू पनि है। तैँले इला हाकेर लैजान त हो, इला जा।
त्यो त अब हजुरहरू हिमाल चेली हुनुहुँदो रहेछ, त्यही भएर हजुरहरूलाई अब अब हजुरहरूको तपाईँहरूको भान्जा छोरी चेली भान्जा भान्जीले हजुरहरूलाई सिन भएर हजुरहरूलाई सिरो भ्याउने, हजुरहरूको अब आशीर्वादले उहाँहरूलाई पनि फलोस् फुलोस्। अब त्यही त हो है।
बाटो बगेर समुद्र होस्, उहाँहरूको आशीर्वादहरू लागोस्
है। हजुरहरूले भन्नेहरूले छुइदिनु।
काका यता बस्नु, यता आउनु बस्नु। ए मावलीहरू त्यस्तो आएर म गर्दैन क्या, मालेको छ। ए म अलिक धेर भएपछि के हो? ए काकाजीले यसो एक दुईवटा भनिदिनुहुन्छ कि मावलीहरूलाई। हामी चाहिँ सकिसक्यो। ए छोटो मिठो नेपालीमा पो।
बिडी खाने पात दिएको है
आउनु न दाजु ढोग्नु अब।
लामो सिक्का भन्छ।
ल ल।
यसरी चाहिँ हाम्रो सकेपछि मामूली रित राखिदिइसकेपछि ढोकभेट कार्यक्रम हुन्छ। यसरी ढोकभेट गर्नुपर्ने हुन्छ।
यसमै हजुर अलिअलि
यहाँ चाहिँ अनि यहाँ राखिदिएको कुरा चाहिँ यसो टाउको चाहिँ मामालीहरूले लानुहुन्छ अनि चिसो चासोहरू चाहिँ यसरी तिम्सा गर्नुपर्ने हुन्छ सबैजनालाई। सिस्टी मिस आउनु हुँदैछ है, सिस्टी मिस। यतातिर चाहिँ यस्तो खालको जुस साह्रै मिठो रहेछ।
चिसो साह्रै
होइन, यो कोक भन्दा त यही ठिक हो नि त, हुन त। अब मैले चाहिँ कोक भन्दा त यही ठिक हो, तर मैले चाहिँ अब कोक खाइदिएँ है।
कोक भन्दा
तिम्सा गर्नुपर्ने हुन्छ क्या हामी सबैजना, त्यही भएर।
तिम्सा नगरेको टाउको लाउनु पाइँदैन के, होइन?
यो चाहिँ मामालीहरूलाई यहाँ रित राखिदिनु, अब यहाँ मामालीहरूको लागि बजाइदिनु भएको अरे उहाँले चाहिँ। अब मामालीहरूले यहाँ राख्नुपर्ने अरे हल्का उहाँलाई रित।
म त कोक पनि अनिहरू पनि अहिले
खान्न नि।
स्वर सुक्छ भयो अब।
धन्यवाद।
अनि त्यहाँभन्दा अरू त के चाहिएन होला हजुरलाई?
हजुर।
महारानी भन्दा अरू ठुलो कुरो हो हजुर हो, यो चाहिँ सय सत्य हो, यो चाहिँ सत्य सत्य हो है। यो चाहिँ बाउ चाहिँ मेरै हो है, फेरि म यहाँ छोरै छु अगाडि। बाउ मेरै हो, बाउ मरेर गए।
अब जाउँ होला हामी त।
महारानी।
होइन, पैसा अलिक कम भयो भयो, उठाइसक्नु भयो उहाँहरूले, भइसक्यो अरे, खुसी हुनुभयो।
त्यो त अब देखिएन कति छ। एकजना बराबर।
यहाँ चाहिँ मामाले रित राखेर पनि सकिसक्यो। अब चाहिँ लगभग कार्यक्रम चाहिँ अब मामालीहरूलाई अब मामाले रित राखेपछि कस्तो हुन्छ भने मामालीहरूलाई बिदाई गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ यो त्यो दिएको त्यो जुन रितहरू राखेको थियो नि त्यो चाहिँ यहाँ राख्नु मिल्दैन नि त। अनि उहाँहरूले चाहिँ त्यो आज लिएर जानुहुन्छ। अनि हामी चाहिँ आज बस्नु भनेको छ्यामा छ्यामा माइजू बस्ने कि नबस्ने? हामी चाहिँ बस्नु भनेको अब हेरौँ म के हुन्छ, अब बस्दै जाऊँ हेर्दै जाऊँ होइन। भरे मेरो के मुड चल्छ होइन, म त बतासे मान्छे हो, बतासे डाँडा फुलक डाँडा भनेर छ नि, एकैछिनमा कहाँ पुग्छ एकैछिनमा कहाँ पुग्छ, बस्नु मन बस्छु नत्र सुइँको होला भरे राति भए पनि।
जुठारो गरेर आउनु।
महारानीलाई जुठो गराउनु हुँदैन अरे, महारानी भनिसक्नु अरे, अरूले होइन सनैले चाहिँ भन्नु अरे महारानी।
म रानी महारानी अरे।
भइसक्यो धेरै मास्टरले भाँडामा महारानी हो। सनैले चाहिँ भन्नु अरे महारानी।
अब सबैजना बिदा मारी मागेर हिँड्नु थाले है। हाम्रो दिकु मामाहरू चाहिँ हिँड्नुभयो, घरतिर लाग्नुभयो।
जान्नु होइन, म त बाबुको खेलाडी हजुर। हजुर
Bye bye.
Bye bye. ए तपाईँलाई बजाउनै आउँदैन रहेछ, त्यत्तिकै हावा ताल्नु बजाउनुहुन्छ।
तपाईँलाई जे भने मैले रानी त बनाएँ नि त हजुर।
तपाईँले रानी बनाएर रानी हुने हो त म।
तपाईँ रानी हुनुपर्छ, किनभने अब देखे अनुसार त रानी भन्न पर्यो होइन कि अब त्यो फेयर एन्ड लभली मेकअपले मात्रै के गर्नु होइन। तर रानी मैले भनिसकेँ, तपाईँ रानी हो जे भए पनि।
हो। ल रानी भन्नु सनाइले।
अब म एकचोटि बजाउँछु, तोली बिछ्याउँ भने फेरि तपाईँको हजार त्यहाँबाट झर्ला। सरी, म बजाउँछु मात्रै है,
हुन्छ हुन्छ। तपाईँले बजाएपछि फेरि मेरो पर्सबाट गुटुङ टुङ हिँड्दै हिँड्दै कुद्दै कुद्दै आउने हो।
सरी है हजुर। फेरि याद गर्नु होला, फेरि मुटु धड्केला, परान खुस्केला, आत्मा झड्केला है।
ल ल ल ठिक छ, हामी तयार, हामी रेडी, जे जे भए पनि।
ल ल ल हस् हस् हजुर, ल ल हस्। तर यसमा 7वटा रहेछ क्या, 6वटा, यसमा 7वटा रहेछ, त्यही भएर अलिक गाह्रो हो।
खै
दमाईको छोरो भएर पनि सनाइ बजाउन आएन, सरी है।
खाएपछि हुँदैन हो।
बाबु यो तिमीलाई पनि ठिक छ, यो हामीलाई ठिकै, हामी बरु लेबर काम गरेर हिँड्छौँ, तिमी सनाइ नै बजाएर हिँड। ल ए यस्तो काम छैन बरु हामीलाई यस्तो।
त्यतिकै हजार झारो भनेर हुन्छ होइन,
त्यही त,
हजुर
सनाइ पुग्नु जानुपर्छ नि।
म त सनाइ बजाएर गुटुङ टुङ टुङ मेरो पर्सदेखि हजार निकाल्नुहुन्छ होला भनेको त सक्नु भएन तपाईँले, हार्नुभयो।
बा सरी ल, त्यही सनाइ बजारै हजार निकाल्नु भन्ने छैन, हामीसँग अरू कलाहरू पनि छ हजुर।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ।
हजुर के नाचिदिनु? नाचौँ कसम? लु गीत गाउनुहोस् ल।
दाइले हँस उठाएर मार्न आँटिसक्नुभयो।
अहिले यहाँ मेरो डान्सले तपाईँहरूलाई नि तपाईँहरूको धड्कन, आत्मा, तपाईँहरूको त्यो मनको चाहनाहरू नि मेटाउन सकिनँ भने नि गफरेको होइन।
कुन गीत गाइदिनु? ठाउँको ठाउँ हो।
लु हिँड्नुहोस्, यहाँ कहाँ छ डेक, उहाँ हिँड्नुहोस्, भिडियो गर्नुहोस्, टिकटकमा पोस्ट गर्नुहोस् होइन।
टिकटकमा भाइरल गराइदिनु।
ल हुन्छ।
ओके। हाम्रो नानाको यो गेटअप हेर्दा चाहिँ मलाई ट्याक्राकै पछि अबको अहिलेको मेयरहरूको अब 3 वर्ष कि कति वर्ष बाँकी छ, अर्को 3 वर्ष कि 2 वर्ष छैन, ए 2 वर्ष बाँकी छ अरे। 2 वर्ष बाद चाहिँ यो गेटअपले चाहिँ नेता नै हुने खालको। हेर्नु त यो गेटअपले त।
नेता भन्नु, नेताको बुढीलाई नेता नि भन्छ।
ए नेता, नेता पहिलाको अखिल क्रान्तिकारी, मलाई भन्नु पनि आउँदैन के को, जय नेपाल के के भन्छ मलाई त्यो पनि भन्नु आउँदैन होइन।
नेता।
त्यहाँको नेता हो, पछि नेता जत्तिकै गेटअप छ क्या हाम्रो नानाको चाहिँ।
हजुर।
आमामामा राम राम।
घारीमा
कसैको त्यहाँ टिकटक, त्यहाँ हेर न हाम्रो छेमाको टिकटक।
सुजाता
ओ my goodness,
यहाँ बसेको
के नपुगेको फोटो खिचेर, ए भगवान्।
कस्तो झारी कस्तो देखिन्छ क्या।
आफ्नो धुनमा सबैजना यहाँ। राम राम मेरो भाइ। आमामा कस्तो एक्सन गरिदिएको
यहाँनिर कसरी बस्नु सिकाइदेऊ त।
पक्नै।
हेर नानी, तिमीलाई हेर, अल्ठाउ अल्ठाउ
Ram, oh my god, oh my god, आमामामामामा।
हेर यता।
अहिलेको केटाकेटीहरूलाई सही केही सिकाउनु पर्दैन, घोडा टेकी टेकी फुल दिन भइसक्यो मेरो यहाँ भाइले। यत्रो मान्छेले फुल दिन भइसकिसक्यो है होइन, घोडा टेकेर फुल दिने भइसक्यो। खै हामीलाई घोडा टेकेर फुल दिने मान्छेहरू छैनन्, के गर्नु, सबै बाहिरतिर छन्। ह्याप्पी भ्यालेन्टाइन डे हेर नि त्यहाँ फेरि त्यो को मोबाइललाई दिनुभएको ह्याप्पी भ्यालेन्टाइन डे चाहिँ उहाँको अब उहाँको शिर उभाउने गरिसक्नु भएछ। हामी चाहिँ फोटो खिच्दै थियौँ।
होइन
दुई भाइ
हो
कला चाहियो नि है।
यहाँ आइज।
हजुर बनाइदिएको,
यहाँ 100-100 रुपियाँ हाल तिमीहरूले आज। हो
पछि बिहेमा दिन्छु म लाउरे भएर भन।
भन ल,
साँचो हो, साँच्चै 100-100 रुपियाँ
अब बिहे भने दाजु भन ल।
आज भाइसँग फोटो। हामीले माइजू राम्री भएर आउनुभएछ को।
ऊहरू आउनु भएको थियो क्या, सुषमा दिदी, अनि गएर आएको।
अब हामी यहाँ फोटो खिच्छौँ माइजूसँग है त। अरे हामी चाहिँ अब यहाँनिर यो अझै यत्रो रहेछ रोटी पार्नु, अनि मान्छे आउनु पनि धेरै नै हुनुहुन्छ, त्यही भएर म चाहिँ अब गीताहरू आउँदैछ नि त, म चाहिँ उनीहरूसँग फोटो खिच्नु भनेर यहाँ लुगामा फेरि किन बसिरहेको छु, यत्तिको बरु रोटी पकाउँछ भनेर यहाँ रोटी पकाउनुको लागि रेडी भएको छौँ हामी चाहिँ।
यो रोटी पार्नु अझै बाँकी छ। हेलो त
छेमाहरू चाहिँ जाने अरे, नबस्ने अरे, बस्नु भनेको टेर्दैनन्। छेमा बस्छु, छेमा बस्नु, म बस्छु।
रोटी पार्नु सघाउने के एकछिन
पार्ने भए पार्नु नि त, यहाँ बस्नु, तपाईँ बस्नुहुन्छ नि।
अहिले एकछिन आधीसँग यत्रो छ नि त, आधी पार तिमी आधी म पार्छु।
छोरी मलाई पनि ऊ त
ल ल, अब हामी यहाँ रोटी पार्नलाई रेडी भयो है त साथी।
होइन नि त पल्लो सानो ऊ त सानो
हेर्नु त कस्तो रोटी पार्दो रहेछ, मैले नङ लगाई लगाई रोटी पार्न आँट्दैछु यहाँ। यहाँ चाहिँ फेरि अब नेट पनि छैन।
ए रोटी,
मेरो हिजोको भ्लग, अब यो भ्लगहरू एकदम ढिलो आउँछ, सब ढिलो आउँछ, नेटै छैन, वाइफाई नै छैन यहाँनिर।
यो रोटी देखाऊ। यस्तोहरूले पनि रोटी हुन्छ त साथीभाइ है।
त्यो बाब्री हो नि त, बाब्री हो नि त त्यो त।
आहा, पर्फेक्ट छ रोटी। यस्तो पकाउँछ रोटी पकाउनेहरूले, यस्तो पनि हुन्छ पकाउने रोटी। ऊ तेल पनि चुन्दैछ। ए अनि
हामी खतरा पकाउँछौँ नि त अहिले छेमा।
यो रोटी पकाउनेहरूको उयो हेर यहाँ साथीभाइ।
त्यो खाइदिनु त भोलिपल्ट कुदेको कुदै टोइलेट नखानु त्यो।
अँ त्यो चिप्लो छ।
त्यतिलाई त्यस्तो मनपर्छ नानी।
त्यो त छेमा, त्यसलाई त तारेर मात्रै खानु, यो त तपतप चुइँदैछ नि।
टप टप चुन्दैछु।
रोटी पार्ने स्टार्ट भइसकिसक्यो छेमा र म।
Oh my God, यो त भएन हौ।
म चाहिँ रोटी पार्ने मान्छे चाहिँ यहाँ छु। के भयो रोटी हौ? लुक्रियो त हौ,
रोटी त एकदम लुलो भएछ।
लुलो भएछ क्या, मजाले भिज्यो नि त यो। अनि त्यहाँ बसेर चाहिँ खानु हुँदैछ सबैजना त्यहाँ।
हामी चाहिँ तिमीलाई साथी
म चाहिँ यहाँ मरिमरि रोटी पार्दैछु, त्यहाँ चाहिँ मरिमरि बसेर खाँदैछन् क्या सबैजना। राँगाको मेरो पनि यहाँ छ राँगाको मासु।
खानु पऱ्यो परेन, टिरा टिरा यो लिएर खाने हामी।
ओके ओके, म पारिहाल्छु, पक्नु।
डाइले गाउँलाई छिटो बाक्ने छिटो मिठो बनाउने खाएर जाने हो हामी त।
यस्तो रमाइलो हुँदैछ अहिले चाहिँ होइन। ल पक्नु न। भयो तुम्पुको यतातिर तुम्पुहरू लाउँदैन क्या हो, कम भएछ क्या हाम्रोतिर।
हामी त मुला
आउनु त त्यो छैन, लाउनु भएको छैन, लाउनु भएको छैन।
हाम्रोतिर जस्तो तुम्पु तुम्पु तुम्पु
यो तुम्पु भनेको नानी यहाँको चाहिँ मैदाको रहेछ कि।
मैदा
अँ
मैले हालेको रोटी हेर्नु होला।
दामी दामी परेछ हौ नानी, त्यो भइरहेछ।
यो त पानी हाल्यो भने नहुने रहेछ छेमा, हुँदैन यो पानी हाल्यो भने त। क्यामेराम्यान पनि आफै हो, रोटी पार्नु पनि आफै हो, के गर्नु गाह्रो छ मलाई।
मैले एउटा चिज सोचेँ क्या, मलाई भिडियो बनाइदिन, म रोटी एउटा हाल्छु चुलाको।
के लु न अहिले चाहिँ होइन माइजू, एकछिनमा होइन, एकछिनमा माइजू।
एउटै म गइहाल्छु, घर गइहाल्छु। मैले एउटा चिज सोचेँ क्या, मैले यहाँनिर एउटा चिज बनाउँछु त्यो एउटा मात्रै।
हजुर
के भन्छ त बच्चाहरूलाई पनि यस्तोमा पनि राख्नुपर्छ, कहिले कालीतिर पनि यताउति राख्नुपर्छ कि।
राख्नु त पर्छ, के गर्नु।
ठाडो ठाडो मैले भ्लग। यहाँ चाहिँ हाम्रो रल पर हुनुभएको आउनुभएछ यतातिर।
9 8।
तपाईँ चाहिँ दसैँ आएको?
आएर पनि खाइसकिसक्यौँ यहाँ।
ए खाइसकेको? ए
के लागिहालेछ पछाडि हेर न, साडी
गीतालाई चाहिँ यो लाउँदा लाउँदा 5 बजेको अरे आज।
लाएर म कति छिटो रेडी भएको उयो यो त अनि उसको रहेछ, छिटो भइहाल्छ।
के म त अनि अचम्मित भएँ त आज, अनि त्यसो भए त लु हिँड लु।
मेरो उयो
अब यहाँ रोटी हाम्रो कति पाएको?
फोटो खिच्न उता
हेर्नु सकेन आँटिसक्यो, हाम्रो रोटी ओरिजिनल छ।
ए रोटी सुपथ पार्नु हुँदैछ हाम्रो छेमाले।
ए कसलाई हालिदिनु भन्दा
म चाहिँ एकछिन रेस्ट गरेर उपर घुमेर आएँ त्यतातिर। अब हामी जान्छौँ, एकछिन फोटोसोटो खिच्छौँ, अनि म पनि ड्रेस चेन्ज गर्छु। यो गीतौलीलाई पर्खेर बसेको अहिलेसम्म।
म
अब हामी फोटो खिच्छौँ, अनि त्यहाँदेखि चाहिँ म ड्रेस चेन्ज गर्छु। साथीभाइहरू मलाई यहाँ अप्ठ्यारो भइसकिसक्यो आज।
कस्तो
नतर्सिनु भएको, कस्तो नतर्सिनु भएको, तर्साउँदै आएको त झन्।
बोलाउँदैन है।
युट्युब च्यानलमा सुजता भ्लग।
सुजता भ्लगको अब चाहिँ इन्ड गर्ने बेला भएको छ। सबैजना यहाँ बसेर खानु हुँदो रहेछ। म चाहिँ पर बस्दा बस्दा
यति कति खानु ए पुग्यो हामीलाई त। यी आउँछ होला।
गरेर आएको। म त चटपटे खाएर आएको,
सबैले खाँदैन, म खान्छु
गिलो चटपटे।
खाना खोइ सन्जोग
सन्जोगहरू गफ गर्दैछन्। यहाँ चाहिँ हामी सबैजना बसेर गफ गफ गर्दै खाँदैछौँ। अनि हजुरहरूले देख्नुभयो, देखि नै हाल्नुभयो भाइको कार्य, भाइको छेवर चाहिँ यस्तै नै भयो, रमाइलोको साथ रमाइलो भयो होइन। अनि अब भाइको अब एकैचोटि के बाँकी रह्यो, बिहे मात्रै बाँकी रह्यो होइन।
त्यो कविको अस्ति 25 गते ठुलो बिहे गरिदियो कविको त्यो पहिलेको तामाङ मन्दिरको
अनि पछि अब भाइको बिहे पनि यस्तै दमदार हुनेछ। जेठा पहिला, तर पहिला जेठा भाइको बिहे हुन्छ अनि मात्रै कान्छ है।
दसवटा जाँदै चारवटा चाहिँ भन्यो।
हाम्रो छेमाको चाहिँ दुईजना छोरा हो नि त, जेठा र सन्जोग र देवज्ञान। अनि आज चाहिँ देवज्ञान भाइको छेवर थियो। अनि आज चाहिँ यस रमाइलो भयो। अनि हामी चाहिँ अहिलेसम्म जस रमाइलो गर्दै बस्दैछौँ होइन।
कविले पहिले लगेको थियो के ताया ताया अनि अस्ति भर्खर 25 गते बिहे ठुलो गरिदियो।
अनि अब मैले त भ्लगिङ गर्नुपर्ने हुन्छ, त्यही भएर मेरो एकछिन नबोल्नु न हौ, कति बोल्नु भएको हौ, म यहाँ भ्लग इन गर्दैछु क्या।
यसो के गर्नु र, मेरो छेमाहरूलाई पनि यहाँ कराउनु पर्छ हल्ला गरिदिएर केटाकेटी जस्तो। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको भ्लग होइन? हाम्रो चाहिँ आफ्नै रीतिरिवाज अनुसार होइन, किराँती संस्कार अनुसार चाहिँ भाइको छेवर गऱ्यो, जुन चाहिँ मैले बिहान म ढिलो आएँ नि त, त्यो कपाल काटेको, गोठमा लगेर कपाल काटेको चाहिँ मैले भ्लग गर्नु पाइनँ होइन। यता छेमाकोमा अब जस गर्नु पाइनँ, अब त्यही हो होइन। अब हजुरलाई थाहा नै छ र कति प्रायः हजुरहरूलाई थाहा छ होइन, थाहा नहुनेहरूलाई चाहिँ अब भरसक भयो भने म अगाडि जोड्नेछु कि जोड्दिनँ कि थाहा भएन होइन।
को अरे ओइ?
अब त्यो सकिगयो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस्, thank you, thank you for watching भन्दै bye bye, see you next video है त।